सर नमस्कार।
सत साहेब।
सर, तपाईको नाम के होला?
सन्तोष अधिकारी।
सन्तोषजी, तपाई कहाँबाट आउनुभयो?
म उर्लाबारी मोरङबाट।
सन्त रामपालजी महाराजको शरणमा तपाई कहिले जानुभयो?
2019 अगस्तमा आएको।
सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म त्रिदेव लगायत मन्दिरहरू पनि जान्थेँ, ब्रह्मा विष्णु महेश्वरको भक्ति साथमा र कहिलेकाहीँ चर्च पनि जाने गर्थेँ।
तपाई देवी देवताहरूको पूजा गर्न मन्दिरहरूमा जानुहुन्थ्यो, चर्चहरूमा जानुहुन्थ्यो, तर पनि सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
म रोजगारीको सिलसिलामा भारतको कोइम्बतुर डिस्ट्रिक्टमा कार्यरत थिएँ, श्रीकृष्ण स्विट प्राइभेट लिमिटेडमा। त्यति बेला चाहिँ एकजना मेरो साथीले चाहिँ त्यो पुस्तक अर्डर गर्नुभएछ र उहाँले पढिसके पछाडि मलाई पनि ल्याएर पढ्न आग्रह गर्नुभयो। मैले इन्कार गर्दा गर्दै पनि विवश भएर एक दिन त्यो पुस्तक पढ्न थालेँ र पढे पछाडि यो साँच्चै के कस्तो ज्ञान हो भनेर खोजी अनुसन्धान गर्ने क्रममा पछि रोजगारबाट फेरि घर फर्किने क्रममा घरमा फर्किसके पछाडि चाहिँ एकजना यस भक्ति मार्गमा आबद्ध एकजना भगतजीलाई भेटाएँ र उहाँलाई फलो गर्दै चाहिँ मैले बुकहरू पढिसके पछाडि मन्त्र दीक्षा लिनलाई चाहिँ यसमा आबद्ध हुनलाई चाहिँ आइपुगेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गरेपछि श्रद्धालुहरूलाई धेरै लाभहरू प्राप्त हुने गर्दछ भन्ने सुनिन्छ। तपाईलाई पनि कुनै लाभहरू प्राप्त भएका छन्?
अवश्य पनि लाभहरू त अवश्य हुँदो रहेछन्, चमत्कारहरू मतलब मिराकल जस्तो लाग्छ है। मलाई एकपल्ट बेडमा सुतिरहेको थिएँ र सुतिरहेको क्रममा चाहिँ झुल बाहिरबाट चाहिँ एउटा सर्प आयो र सर्प झुलमाथि चढ्ने क्रममा थियो। अनि मैले हात छेउमा राखेर सुतिरहेको हुनाले मलाई चिसो भयो। चिसो भइसकेपछि मैले सर्प देखेँ अनि मैले त्यो सर्प देखे पछाडि मैले त्यो सर्पलाई त मैले हातले थोरै हिर्काए जस्तो गरेर हटाएँ। तर फेरि कुनै दिन अर्को दिन मैले ढोका खोल्ने क्रममा बिहान राति सुतिसकेर बिहान उज्यालो हुने क्रममा फेरि अर्कै सर्प चाहिँ एकदम विषालु करेट सर्प जस्तो देखिने एउटा सर्प थियो, जुन चाहिँ ढोकामा ठ्याक्कै मैले ढोका खोल्दाखेरि मेरो खुट्टाको छेउमै उसले ठुङ्न खोजिरहेको थियो। यसरी ठुङ्न खोज्ने क्रममा चाहिँ म चाहिँ ढोका घर्याक गऱ्यो अनि कहाँबाट आवाज आयो, के अड्केछ ढोकामा भनेर हेर्दाखेरि भुइँमा नजर जाँदाखेरि चाहिँ सर्पले मलाई ठुङ्ने क्रममा अलिकति ठाउँ भेटाइरहेको थिएन। त्यस पछाडि मैले हे भगवान् भनेर सम्झेँ परमात्मालाई, यदि भगवान् हुनुहुन्न थियो भने त्यो दिन सायद मलाई सर्पले अवश्य ठुङ्गिसकेको हुन्थ्यो र झुल बाहिरबाट पनि डस्न सक्ने थियो। त्यो दिन मलाई डसेको थिएन सर्पले, म सकुशल म बाँच्न सफल भएँ र त्यो सर्पलाई मैले ढोकाको चेपबाट चाहिँ बिस्तारै निकालेर चाहिँ बाहिर हुत्याइदिएँ। र आर्थिक लाभको क्रममा चाहिँ पहिले चाहिँ धेरै नै दयनीय स्थिति थियो। घरमा कुनै एकदमै पीडा झेल्नु पर्थ्यो, कष्ट झेल्नु पर्थ्यो सबैले, परिवारले नै। किनभनेदेखि अब भक्ति साधना पनि राम्रो थिएन र शान्ति हुँदैन थियो परिवारमा, मेलमिलाप थिएन। त्यस पछाडि आर्थिक हानि भइरहेको थियो, समस्याहरू धेरै नै थिए, ऋणहरू लागेको थियो निकै। अहिले त्यस्तो ऋणहरू केही छैन। अहिले गुरुजीको दयाले, सन्त रामपालजी महाराजको दयाले धेरै नै आर्थिक स्थिति सुध्रिँदो क्रममा छ। र अहिले त्यति बेला हामी अर्काको घरमा भाडामा बस्थ्यौँ भने अहिले आफ्नै घरमा बसेको छौँ।
सन्तोषजी, तपाईँले भन्नुभयो कि पहिले विभिन्न किसिमका शारीरिक समस्याहरू, आर्थिक समस्याहरू पनि थिए र सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गरेपछि समाधान भयो। अनि के अहिलेको समयमा भक्तिबाट यस्ता किसिमका लाभहरू सम्भव छ त?
अवश्य पनि रहेछ भनेर मैले भर्खरै महसुस हुँदैछ मलाई। किनभनेदेखि यो आध्यात्ममा जोडिसके पछाडि मात्रै महसुस भएको हो र यो शास्त्र अनुकूल साधना जुन चाहिँ चार वेद र गीतासँग सम्बन्ध छ यस ज्ञानको। र यो चाहिँ यति गहिरो ज्ञान छ कि आजसम्म कुनै पनि धर्मगुरुहरूले चाहिँ यति मजाले मन्त्रहरू निकालेर चाहिँ देखाउनु भएको थिएन, शास्त्र पल्टाएर देखाउनु भएको थिएन। र आज सन्त रामपालजी महाराजले विश्वलाई नै शास्त्र खोलेर देखाउँदै हुनुहुन्छ। र यसमा यस्तो प्रकारको मन्त्रहरू छन् जसले जुन चाहिँ मोक्ष मन्त्र भनिन्छ र यसले चाहिँ आर्थिक लाभ, स्वास्थ्य लाभ लगायतका विभिन्न लाभहरू चारै प्रकारका, चारै दिशाबाट विविध प्रकारका लाभहरू चाहिँ यसमा चाहिँ प्राप्त हुन्छ।
टिभी हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकवृन्दहरूलाई यो सन्देश दिन चाहन्छु कि यहाँहरूले पनि सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तकहरू गीता तिम्रो ज्ञान अमृत, ज्ञानगङ्गा, जिउने मार्ग लगायतका पुस्तकहरू पढेर बुझेर, यदि बुझ्नु भएन, पढ्न सक्नु भएन, भ्याउनु भएन, पढ्नु भएन भने पनि सत्सङ्ग युट्युब च्यानलहरूबाट सन्त रामपालजी महाराज सर्च गरेर यहाँहरूले सत्सङ्ग, दैनिकी सत्सङ्ग कुनै न कुनै सुनिरहनु भयो भनेदेखि अवश्य पनि बुझ्नुहुनेछ। र यस मार्गमा यहाँहरूको पनि चासो रहोस् र यो मुक्तिको मार्ग रहेको छ जसबाट मोक्ष सम्भव छ। गीता ज्ञानदाताले भनेका छन् कि सर्वधर्मानं परित्यज्य माम एकम शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। जसको शरणमा जानाले चाहिँ मोक्ष सम्भव छ। र यहाँहरूले पनि सम्पूर्णहरूले अवश्य पनि सन्त रामपालजी महाराजद्वारा विभिन्न च्यानलहरूमा, टिभी च्यानलहरूमा लगायत युट्युब च्यानलहरूमा पनि प्रसारित भइरहेका सत्सङ्गहरू चाहिँ अवश्य सुन्नुहोला, हेर्नुहोला। म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिनको लागि यहाँहरूले सन्त रामपालजी महाराजद्वारा प्रसारित सत्सङ्गहरूमा चाहिँ विभिन्न युट्युब च्यानल तथा टिभी च्यानलहरूमा प्रसारित सत्सङ्गहरूमा चाहिँ नम्बरहरू कुदिरहेको हुन्छ त्यहाँ, र त्यस नम्बरमा चाहिँ डायल गरेर हजुरहरूले चाहिँ नजिकको नामदान केन्द्रबाट चाहिँ मन्त्र दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क लाग्छ?
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिनको लागि कुनै शुल्क लाग्दैन, यो निशुल्क हो, एकदमै निशुल्क रहेको छ।
धन्यवाद सर।
हजुर, सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।